वास्तवमा को हुन् त बालेन्द्र शाह, जसले आज शपथ लिँदै गरेका छन्? सिंहदरबारको त्यो अभेद किल्ला, जहाँ दशकौंदेखि उही अनुहार र उही पुरानो सत्ताको खेल मात्र चलिरह्यो, तर आज दृश्य बदलिएको छ। नवनिर्मित संसद भवनको त्यो भारी सन्नाटालाई चिर्दै हजारौं क्यामेराका लेन्सहरू, माइक्रोफोनहरूको अनगिन्ती भिड र 3 करोड नेपालीको थामिएको सास आज केवल एउटा बिन्दुतर्फ अडिएको छ। हेर्दा नितान्त साधारण लाग्ने एउटा अनुहार, जसको नसामा न कुनै पुर्ख्यौली राजनीतिको विरासत बग्छ, न जसको पछाडि सत्ताको चाबी बोकेका पुराना दलहरूको सुरक्षा कवच नै छ। उसँग न कुनै पुरानो झण्डा थियो, न कुनै ठूलो शक्ति। हिजो महानगरका व्यथितिमाथि निर्मम प्रहार गरेर कामबाटै लाखौंको मुटुमा राज गरेको त्यो विद्रोही आज सिङ्गो देशको भत्किएको जग उठाउन सत्ताको सर्वोच्च शिखरमा पाइला टेक्दैछ। तर यो यात्रा कुनै चिल्लो सडकको यात्रा थिएन। हिजोसम्म सडकमा एक्लै उभिएको एउटा स्वतन्त्र विद्रोही जब राष्ट्रिय स्वतन्त्र पार्टीको आँधी बनेर राजनीतिको मूलधारमा होमियो, तब मेचीदेखि महाकालीसम्म यस्तो हुरी चल्यो, जसले दशकौंदेखि जरा गाडेर बसेका सिन्डिकेटका पुराना किल्लाहरूलाई तासको महल झैँ ढालिदियो। झन्डै दुई तिहाई बहुमतको त्यो ऐतिहासिक सुनामी। यसले प्रमाणित गरिदियो कि अब नेपाली राजनीतिको परिभाषा सधैँका लागि बदलिसकेको छ। बालेन्द्र शाह, जसले एउटा भुइँमान्छेको सपनालाई सिंहदरबारको अभेद पर्खालसँग जुधाउने दुस्साहस गरे, जसले सिस्टमको अगाडि घुँडा टेकाउने हुँदैन भन्ने शब्दलाई चिरेर छाती ठोक्दै गरेर देखाउँछु भन्ने इतिहास रचे। के उनी केवल एउटा नक्सा कोर्ने इन्जिनियर हुन्? के उनी केवल माइक समातेर स्टेज तताउने ऱ्यापर हुन्? के उनी त्यो दशकौंदेखि घाँटी निमोठिएको, गुम्सिएको, दबाइएको भुइँमान्छेको आवाज हुन्, जुन आज ज्वालामुखी फुटे झैँ गर्जन बनेर निस्किएको छ? नेपालको आधुनिक राजनीतिक इतिहासको पाना पल्टाउने हो भने विरलै मात्र यस्ता दुर्लभ क्षणहरू आउँछन्, जसले वर्षौंदेखि सेटिङमा चलेको स्थापित न्यारेटिभलाई नै जरैदेखि हल्लाइदिन्छ। इतिहास साक्षी छ, कहिलेकाहीँ ठूला क्रान्ति र परिवर्तनहरू संसदका ती चिसा र निर्जीव पर्खालहरूभित्रबाट होइन, बरु समाजको धड्कन र आम मानिसको मुटुको गहिराइबाट अङ्कुराउन सुरु गर्छ। एकपटक सोच्नुहोस् त, नेपाली नयाँ पुस्ताले यी बितेका दशकौंसम्म के मात्रै भोगेन? कहिले नसकिने राजनीतिक अस्थिरता, कुहिएको भ्रष्टाचार, कछुवाको गतिमा घिस्रिएको विकास अनि आफ्नै मातृभूमिमा एउटा सानो अवसर नपाएर खाडीको घाममा छटपटाउन बाध्य लाखौं युवाका च्यातिएका सपना। यही चरम निराशा, भयंकर अन्योल र अन्धकारको बीचमा एउटा नयाँ उज्यालो आवाज सुनियो। सुरुमा त्यो आवाज सङ्गीतको कडा ताल र ऱ्यापको विद्रोही शब्दमा सुनियो। त्यसपछि त्यो आवाज प्रखर र निडर विचारहरूमा रूपान्तरण भयो र अन्ततः कसैले कल्पना नै नगरेको एउटा अदम्य साहस बोकेर त्यो आवाजले सिधै राजनीतिको मैदानमा पाइला टेक्यो। याद राख्नुहोस्, बालेनको यो उदय केवल एउटा साधारण निर्वाचनको नतिजा हुँदै होइन। यो त वर्षौंदेखि न्याय र विकासको लागि तडपिएका, तिर्खाएका करोडौं नेपालीको छातीभित्र गुम्सिएको विद्रोहको सबैभन्दा शक्तिशाली विस्फोट थियो। बालेन शाहको जन्म 2047 वैशाख 14मा काठमाडौँमा भएको थियो। उनको पुर्ख्यौली घर महोत्तरीको एकदारा गाउँपालिका भए तापनि उनी काठमाडौँको नरदेवी क्षेत्रमा हुर्किए। एउटा शिक्षित मैथली परिवारमा जन्मिएका बालेनको घरमा अनुशासन र शिक्षालाई निकै महत्त्व दिइन्थ्यो। उनका पिता डाक्टर रामनारायण शाह एक सरकारी आयुर्वेदिक चिकित्सक हुनुहुन्थ्यो, जसले स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदानका लागि गोर्खा दक्षिण बाहु पदक समेत प्राप्त गर्नुभएको थियो। आमा ध्रुवदेवी शाह र पिताको छत्रछायामा हुर्किएका बालेनले सानैदेखि काठमाडौँको परम्परागत संस्कृति र सामाजिक राजनीतिक परिवेशलाई नजिकबाट निहाल्ने मौका पाए। परिवारको कान्छो सन्तानका रूपमा जन्मिएका बालेनको रुचि बाल्यकालदेखि नै केवल किताबी ज्ञानमा मात्र सीमित थिएन। उनी कला र विज्ञान दुवै विधामा उत्तिकै आकर्षित थिए। उनी एकातिर तार्किक समस्याहरूमा रमाउँथे भने अर्कोतिर सङ्गीत र सृजनात्मक विधामा पनि उत्तिकै सक्रिय थिए। यो एनालाइटिकल र क्रिएटिभ सोचको मिश्रण नै पछि गएर उनको व्यक्तित्वको मुख्य पहिचान बन्यो। एकातिर इन्जिनियरिङको प्राविधिक ज्ञान र अर्कोतिर ऱ्याप म्युजिक मार्फत सामाजिक विषयहरू उठाउने कला, यी दुई गुणले उनलाई एउटा फरक सोच भएको युवाको रूपमा स्थापित गर्यो। उनको हुर्काइले उनलाई एउटा कुरा प्रष्टसँग सिकाएको थियो, समाजमा व्याप्त व्यथितिहरूलाई नजिकबाट हेर्नु र तिनका समाधानका लागि प्रश्न गर्न नडराउनु। बालेन शाहको विद्यालय तहको यात्रा निकै उतारचढावपूर्ण रह्यो।
उनले विद्यालय शिक्षा एसएलसी पूरा गर्दासम्म 9 पटक भन्दा बढी विद्यालय परिवर्तन गर्नु परेको थियो। कुनै समय त उनले एउटै शैक्षिक सत्रमा 3 पटकसम्म विद्यालय फेर्नु परेको अनुभव समेत बटुलेका छन्। उनले काठमाडौँको अलायन्स एकाडेमीबाट एसएलसी दिएका थिए भने भीएस निकेतनबाट।